मात्र होइन कि छाउप्रति प्रथा त्यो पनि हामीले समावेश गरेका छौँ जुन लेडिजको पिरियड बारेमा। र
अब जनता जान्न चाहन्छन्, बस्नुहोस् म एकछिन है, एकछिन है, एकछिन है।
त्यो जनता जान्न चाहन्छन् नै।
जनता जान्न चाहन्छ निता ढुङ्गानाजी, पञ्चायत चलचित्र हेर्नको लागि प्रचण्ड र झलनाथ खनाल पनि आउनुभयो, के सन्देश लिएर जानुभयो होला उहाँहरूले, भन्नुहोस् त?
हजुर, अब उहाँले के सन्देश लिएर जानुभयो त्यो मलाई थाहा छैन।
सब कारणले गर्दाखेरि
होइन, तर पञ्चायती व्यवस्था त जनता सडकमा आएर ढलेको थियो नि त, चलचित्रमा त्यो कुरा त देखाइएन नि त,
होइन, त्यो हाम्रो उद्देश्य पनि होइन। यो सिनेमामा देखाउनु खोजेको होइन होइन,
देखाउन सक्नु पर्थ्यो नि त।
होइन, एउटा कुरा भनौँ धमलाजी, तपाईँकै हो जनता जान्न चाहन्छ र त्यही भएर भन्छु म होइन।
भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
तपाईँकै प्रोग्राममा धमलाको हमलामा हामीले भनेको थियौँ, त्यस्तो कुरा आउँदैन।
यो चलचित्र चल्छ, निता ढुङ्गानाले खेलेको चलचित्र चल्छ राम्रोसँग।
तपाईँ भनिदिनु न एउटा, तपाईँको मुखबाट सुन्न चाहन्छु।
आज मैले भन्ने होइन, निता ढुङ्गानाले भन्ने हो, मैले त प्रश्न सोध्ने हो।
होइन, कोसिस गरेका हौँ
प्रेमको कुरा छ, रोमाञ्चको कुरा छ चलचित्रमा त।
छ त
त्यतिखेर नभइदिए भए तपाईँ नै जन्मिनुहुन्थेन। सबभन्दा ठुलो कुरो त्यो छ।
नै, अवार्डको पछि लाग्ने कुरा त होइन होइन, तर पनि अब आफूले काम गरेको चिज हो, अप्रिसिएट त अभियसली गरिन्छ हरेक फिल्मबाट, एक फिल्मबाट मात्र नभएर। तर यो फिल्म भनेको मैले चाहिँ अगाडि पनि मैले यो यस्तै गेटअपमा एउटा मसान भन्ने फिल्ममा अलिकति फ्लेभर मिक्स छ, यस्तै यस्तै टाइपको छ होइन, अलिकति मात्र मिक्स छ क्यारेक्टरको हिसाबले, बट त्यसबाट पनि मैले अप्रिसिएट गरेको थिएँ, त्यसमा पनि सक्सेस भएँ। त्यसमा अब नेसनल अवार्ड पनि पाएँ र डिजिटल अवार्ड पनि पाएँ होइन, बेस्ट एक्ट्रेसमा। अब यो पञ्चायतबाट त इन्टरनेसनल अवार्डै पाएको छु। अब थाहा छैन नेपालमा के हुन्छ कसो हुन्छ, हाम्रो अब कतिवटा विधामा राखिन्छ होला, राखिँदैन होला कतिवटा अवार्डमा, त्यो थाहा छैन। तर मैले त काम गर्ने कोसिस गर्ने हो, अब मलाई अवार्ड देऊ भन्न नि मिल्दैन होइन, भन्ने पनि होइन, अवार्डको पछि लाग्ने पनि होइन। बस यति हो कि दर्शकले मलाई हेरेर, मेरो फिल्म हेरेर र मेरो अभिनयलाई हेरेर चाहिँ ए निताले राम्रो काम गरेको रहेछ है भनेर भनिदिनु भयो भने म त्योभन्दा खुसी मेरो लागि अवार्ड होइन, त्यति नै म खुसी हुन्छु।
जस्तो पञ्चायतको कुरा गरिरहँदाखेरि पञ्चायतमा जुन शासन थियो त्यो शासन नदेखाएर हामीले अपेक्षित गरेको भन्दा अलिकति फरक र अलिकति सेक्सुअल साइकोलोजीलाई देखाइयो। हामीले अपेक्षा गरेको थियौँ एउटै पञ्चायतको विषयलाई लिएर, निरङ्कुश शासनलाई लिएर, तर त्यस्तोको विपरीत रह्यो भनेर आज जो जति वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ उहाँहरूको गुनासो छ। यस्तो गुनासो कतिको सुन्नुभयो र तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँ, म अलिकति भन्छु ल दाइ, अब उहाँहरू देश सम्हाल्ने व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसैले अलिकति खड्किनु स्वाभाविक हो।
मैले जनता जान्न चाहन्छन्, म 5 मिनट इन्टरभ्यू लिन्छु है, अहिले लाइभ गर्नुहोस् है साथीहरू।
ल, अब उहाँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, बट उहाँहरूलाई स्वाभाविक लाग्छ किनभने जे नाम हो त्यो किन अलिकति देखाएन, तर त्यसलाई छुन खोजेको छ। र उहाँहरूले त्यो पनि सम्झिनुपर्छ कि पञ्चायतकालमा त्यो किसिमको घटनाहरू पनि धेरै थिए, जसले न्याय गर्थ्यो त्यसले अन्याय पनि गर्थ्यो होइन, त्यो नखुलेको मात्र हो कतिपय कुराहरू। त्यस कारणले यसलाई एउटा न्यायदाता र एउटा किशोरीलाई चाहिँ बुनेर एउटा स्टोरी बनाइएको छ फिल्ममा। अब त्यो हामीले के भन्ने कमर्सियल हिसाबले पनि अलिकति सोच्नु पर्यो र साथसाथै त्यो मात्र होइन कि छाउप्रति प्रथा त्यो पनि हामीले समावेश गरेका छौँ जुन लेडिजको पिरियड बारेमा। र
अब जनता जान्न चाहन्छन्, बस्नुहोस् म एकछिन है, एकछिन है, एकछिन है।
त्यो जनता जान्न चाहन्छन् नै।
जनता जान्न चाहन्छ निता ढुङ्गानाजी, पञ्चायत चलचित्र हेर्नको लागि प्रचण्ड र झलनाथ खनाल पनि आउनुभयो, के सन्देश लिएर जानुभयो होला उहाँहरूले, भन्नुहोस् त?
हजुर, अब उहाँले के सन्देश लिएर जानुभयो त्यो मलाई थाहा छैन, बट आउनुभयो, हेर्नुभयो, र पञ्चायतकालमा पनि त्यो किसिमको घटनाहरू घटेको थियो होइन, थियो, बाहिर आएन, त्यो छुट्टै कुरा हो। र यसमा पञ्चायतकालको मात्र होइन कि एउटा किशोरीको अवस्था जुन नेचुरल चिज
होइन, किशोरीको अवस्थाको बारेमा फिल्ममा राम्रोसँग प्रस्तुत गरिएको छ निता ढुङ्गानाजी, तर पञ्चायत जस्तो जसरी चलचित्र बन्नु, नाम जस्तो चलचित्र त बनेन नि। पञ्चायती व्यवस्था त धेरै विकृति थियो, विसङ्गति थियो होइन।
किन नाम जस्तो होइन,
30 वर्षमा पञ्चायती व्यवस्थामा हाम्रो देशमा कति शोषण भयो तपाईँलाई थाहा छ? त्यो देखाइएन नि चलचित्रमा।
म त जन्मेकै थिएन हेर्नु होइन पञ्चायतकाल त यहाँ हाम्रो
सबै कुरा देखाउन मिल्दैन। म यसको जवाफ दिउँ।
भन्नु सरोज
बाले
हेर्नुहोस्, बुझ्नेलाई यही कुरा काफी छ।
खनालजी, जनता जान्न चाहन्छन्
पञ्चायती व्यवस्था किन ढल्यो भन्ने कुरा यो फिल्मको, किनभने यस गएको छ, किनभने यो न्याय व्यवस्था कति कमजोर रहेछ, त्यतिखेरको न्यायदाताहरू कति शोषित रहेछन्, कति बेमान रहेछन् भन्ने कुरा त्यही कारणले पञ्चायत व्यवस्था ढलेको हो।
किन ढले भन्नुहोस् त, किन ढलेको थियो? यो फिल्मबाट त्यो सन्देश गएको छ।
किन न्यायदाता आफै नै जो अगुवा त्यो बाटो अगुवा छ यो सिनेमामा, त्यो कुरा हामीले देखाउन खोजेका हौँ, जुन कुरा प्रष्ट रूपले सबैले बुझ्नुहुन्छ।
त्यसो भए पञ्चायती व्यवस्थामा न्याय प्रणाली चाहिँ थिएन, न्याय क्षेत्रमा काम हुन्थेन र अन्याय र अत्याचार गर्नेलाई न्याय दिन्थेन भन्ने तपाईँको भनाइ हो।
न्याय हजुर होइन, त्यहाँ त्यहाँ त्यहाँ
चलचित्रको कुरा गर्दाखेरि, समीक्षा गर्दाखेरि आज पञ्चायती व्यवस्थाको तपाईँले छ नि बखान गरिरहनु भएको छ कि त्यसमा भएका गल्ती कमजोरीलाई औँल्याउनको लागि यो चलचित्र कति सफल भएको छ भन्नुहोस् न।
यदि हजुरले त्यहाँ अघि हेर्नुभएका भए, अघि त्यहाँ एउटा मेरो डायलग छ होइन, कि यो देशमा अदालत छैन, यो देशमा कानुन छैन, सरकार छैन, किन म कहाँ आउँछु भन्छ त्यो मान्छेले। किनभने त्यो आफै विकृतिमा गइसक्यो। जब ऊ आफू विकृतिमा गयो त्यसपछि उसले सरकार, कानुन, अदालत सबै गुहार्न थालेछ। यी सब कारणले गर्दाखेरि
होइन, तर पञ्चायती व्यवस्था त जनता सडकमा आएर ढलेको थियो नि त, चलचित्रमा त्यो कुरा त देखाइएन नि त,
होइन, त्यो हाम्रो उद्देश्य पनि होइन यो सिनेमामा देखाउन खोजेको होइन, होइन
देखाउन सक्नु पर्थ्यो नि त।
होइन, एउटा कुरा भनौँ धमलाजी, तपाईँकै हो जनता जान्न चाहन्छ र त्यही भएर भन्छु म होइन, तपाईँकै प्रोग्राममा धमलाको हमलामा हामीले भनेको थियौँ पञ्चायतकालको विषयलाई अलिकति हामीले
भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
छ, सिर्फ न्याय व्यवस्थामा
छोएका छौँ, न्याय व्यवस्था मात्र, अरू त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
तर पञ्चायती व्यवस्था छ नि, न्याय व्यवस्थाको कारणले मात्रै अन्त्य भएको होइन।
हामीले भनेका थियौँ तपाईँको प्रोग्राम, तपाईँको
त्यहाँ कुशासन थियो, अन्याय थियो, अत्याचार थियो, भ्रष्ट प्रवृत्तिका मान्छे थिए,
अनि अत्याचार र अन्याय
त्यो कुरा देखिया छ।
शासकहरूले गल्ती गरेको थियो।
होइन।
निता ढुङ्गानाजी,
हजुर, म त जन्मिया पनि थिइनँ होइन, मैले त इतिहास पढेको कुरा हो।
त्यो
तर पनि तपाईँको हिट प्रोग्राम, त्यत्रो हिट प्रोग्राममा हामीले सबै कुरा क्लियर गरिसकेका थियौँ, तर यो क्वेसनै अहिले गलत भयो जस्तो लाग्यो।
त्यसो भए भन्नुहोस् त, चलचित्र हेर्नको लागि नेताहरू आए होइन, हाम्रो देशका नेताहरूले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने पक्षमा म छु, किनभने चलचित्रले एउटा सन्देश दिने हो, त्यो सन्देशलाई आत्मसात गरी हाम्रो नेताहरूले गर्न सक्छन्।
एकदम एकदम गर्नुभयो।
समाजलाई परिवर्तन गर्नको लागि प्रचण्डजीले, झलनाथ खनालजीले जुन प्रतिक्रिया दिनुभएको छ, वर्षमान पुनजीले होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ सरोजी?
अघि हाम्रो हो अघि हाम्रो पत्रकार साथीहरूले उहाँहरूलाई क्वेसन गर्नुभएको थियो कि जुन मुख्य व्यक्ति नै शासक नै शोषक हुँदो रहेछ नि त भन्दाखेरि उहाँहरूले त्यो कुरा मान्नु भएको छ। हो, शासकले शोषक गर्छ भन्दा मलाई हाम्रो जनार्दन शर्मा उहाँले भनेको जवाफ एकदम मन पऱ्यो।
मान्नु भएको छ?
म शासक होइन, म सेवक हुँ। तर उहाँको आँखा त खुलेछ नि, उहाँले त्यो कुरा बुझ्नुभयो नि त।
तर नेताहरूले आफूलाई कहिले पनि सेवक भन्दैनन्, शासकै भनेर काम गर्छन्।
आज उहाँले त्यो कमिटमेन्ट गरेर जानुभएको छ, रेकर्डेड पनि छ सबै साथीहरूसँग। अब त्यो सायद उहाँहरूको कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
उसमा पञ्चायत चलचित्र चल्ला निता ढुङ्गानाजी?
चल्ला कि नचल्ला तपाईँ भन्नु त?
जनता जान्न चाहन्छ, तपाईँ भन्नुहोस् न।
मैले भन्ने कुरा होइन, मैले भन्ने हो भने त संसारको मैले खेलेको फिल्म सबै चल्थ्यो होला होइन, त्यस्तो कुरा हुँदैन।
यो चलचित्र चल्छ, निता ढुङ्गानाले खेलेको चलचित्र चल्छ राम्रोसँग।
तपाईँ भनिदिनु न एउटा, तपाईँको मुखबाट सुन्न चाहन्छु।
आज मैले भन्ने होइन, निता ढुङ्गानाले भन्ने हो, मैले त प्रश्न सोध्ने हो।
होइन होइन, दर्शकले चल्छ चल्दैन थाहा छैन, पैसाको पछि लागेर यो फिल्म बनाएको पनि होइन होइन, पैसाको पछि लाग्ने भए कमर्सियल how colourful movie बनाइन्थ्यो होला।
तर कमर्सियल बनेको छ नि चलचित्र त, प्रेमको कुरा छ, रोमान्सको कुरा छ चलचित्रमा त,
थोरै बजेटमा राम्रो चलचित्र बनाउने हामीले कोसिस गरेका हौँ। छ त किन त्यो रियल लाइफमा तपाईँको लाइफमा हुँदैन?
मसलेदार छ चलचित्र त निताजी।
होइन, पञ्चायत व्यवस्थामा प्रेम थिएन र माया
किन माया भन्ने हुँदैन थियो र?
होइन, प्रेम त जहिले पनि हुन्छ, राणा शासन पनि थियो माया त प्रेम त।
प्रेम थिएन पञ्चायत व्यवस्था। त्यतिखेर नभइदिए भए तपाईँ नै जन्मिनुहुन्थेन। सबभन्दा ठुलो कुरो त्यो छ होइन, म जन्मिन्थिनँ, यहाँ बसी कति पत्रकारहरू जन्मिन्थ्यो।
सरोजी,
माया प्रेम त जहाँ पनि हुन्छ। त्यसकारण हो त्यो माया प्रेमलाई गलत अर्थमा लियो भने चाहिँ त्यसको परिणाम के हुन्छ, त्यसको एक्सट्रिम भ्यालुजमा गएपछि जस्तै उसको सेक्सप्रतिको धारणा बढ्दै जान्छ नि, त्यो एक्सट्रिममा पुगेपछि एउटा गल्ती भयो होइन।
माया प्रेम हुनुपर्छ, तर चलचित्रमा तपाईँले जसरी देखाउन खोज्नु भएको छ,
त्यो भने सचेत गराउनको लागि गरिएको।
त्यो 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 सचेत गराउन नै हामीले आजको युवा पिँढीलाई त्यो पनि दिने।
जुन अभिनय तपाईँले गर्नुभएको छ एकदम राम्रो गर्नुभयो होइन, तपाईँ खुसी हुनुहुन्छ अभिनयबाट, सन्तुष्ट हुनुहुन्छ।
हजुर धन्यवाद। मैले सकेको गरेको हुँ। अब त्यो मलाई मेरो अब उहाँहरूले गर्नुभयो, हजुर
नेताहरूले प्रशंसा गरे तपाईँ र निता ढुङ्गानाजीको, प्रचण्डजीले पनि भन्नुभयो तपाईँलाई सँगै राखेर, कस्तो महसुस भयो?
एकदम गर्नुभयो।
प्रचण्डजीले एकदम राम्रो अभिनय गर्नुभयो भनेर भन्नुभयो होइन, एकदमै खुसी लाग्यो। देशको एकदमै ठुलो व्यक्तित्वले एउटा याद गरेर, एउटा क्यारेक्टरलाई याद गरेर प्रशंसा गरिदिनु भयो। अब लाग्छ अझै जिम्मेवारी ठुलो
यो व्यस्त समयमा नेताहरू आएर चलचित्र हेर्दाखेरि तपाईँलाई राम्रो लागेन, खुसी लागेन सरोजी?
होइन, हामीहरूले यो उहाँहरूलाई पनि देखाउनुपर्छ, किनभने प्रायः हाम्रो नेताज्यूहरू सिनेमा हेर्न आइदिनुहुन्न।
बोल्नै दिनुहुन्न, आधी आधी बोल्नुपर्छ,
त्यस कारण उहाँहरूलाई पनि कहिलेकाहीँ ल्याएर यसो नेपाली सिनेमा कस्तो बन्दैछ, हामी कुन स्थितिमा छौँ भन्ने कुरा अवगत गराउनुपर्छ।
ज्ञान दिनुपर्छ,
हो,
त्यसो भए नेताहरूले चलचित्र हेर्नुपर्छ, सबैले हेर्नुपर्छ।
एकदम हरेक नेपाली सिनेमा हेर्नुपर्छ
सबैले हेर्नुपर्छ, हरेक नेपालीले हेर्नु।
हाम्रो नेताहरूले पनि नेपाली सिनेमा हेर्ने प्रचलन सुरु भयो, अब बानी सुरु भयो होइन।
राम्रा।
100%।
Thank you so much, यहाँहरू दुवैलाई
Thank you sir,
Thank
धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
you so much धमलाजी।
बस्नुहोस्, तपाईँलाई पनि एउटा क्वेसन।
हेलो
तपाईँ प्रश्न
बस आगे अब।
ऋषिजी बस्नु, ऋषिजी जनता जान्न चाहन्छ। यहाँ सुन्नु ऋषिजी, यति धेरै बुम, यति धेरै क्यामेराको जनता जान्न चाहन्छ नि, किन लोकप्रिय बनाइयो यत्रो परिस्थितिमा?
हजुर, जनता जान्न चाहन्छन्, आज देशभरिका जनताले सुनिरहेछन्। त्यसैले गर्दाखेरि आजको दिनमा पञ्चायत चलचित्रका नायक र नायिकाको विचार सुन्न चाहन्थे जनताले, त्यही भएर मैले प्रत्यक्ष प्रसारण गरेँ।
तर अरूको भावनासँग त अलिकति केही भयो,
अरू साथीसँग मैले अनुमति लिएर गरेको छु। जनता जान्न चाहन्छन् प्रत्यक्ष प्रसारण छ भने साथीहरू सबैलाई थाहा छ।
खोइ त कसैले देखिएन कसैले देखिएन त
त्यसैले गर्दा जनता जान्न चाहन्छन्ले देशभरि 300 रेडियोमा उहाँहरूको विचार सुने।
भनेपछि तपाईँको रेडियोमा सुनेका दर्शकहरू र उहाँहरूको क्यामेराले खिचेर देखाउने दर्शकहरू फरक हो भन्न खोजेको
होइन, सबै एउटै हुन्छ। जनताले चाहिँ रेडियो सुन्यो, जनताले टेलिभिजन हेर्ने हो, सबैले
चलचित्र पत्रकारितामाथि जनता जान्न चाहन्छ, किन हाबी भयो यो?
होइन। चलचित्र पत्रकारितामाथि ऋषि धमलाको सम्मान छ, आदर छ र जहिले होइन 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 होइन, त्यो प्रत्यक्ष प्रसारण थियो।
तर प्रहार देखियो नि त आज त। यतिका मिडियाहरू अगाडि बस्दा बस्दै बिचमा तपाईँ छिर्दिनु।
Thank you so much.
Thank you, thank you, thank you. जान्न चाहन्छन्,
जनता जान्न चाहन्छ।
जान्न चाहन्छन्।
एकदम दाइ, एकदम हात राखेर भन्नु चाहिँ तपाईँ बसेर बोल्न सक्नुहुन्छ?
ऋषि धमलालाई पञ्चायत कस्तो लाग्यो?
सक्छु म।
हात हल्लाउनु पर्छ नि।
पञ्चायत चलचित्र एकदम राम्रो चलचित्र छ, उत्कृष्ट चलचित्र छ। निताजी र सरोजजीले जीवन्त अभिनय गर्नुभएको छ, त्यसैले म स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र यो चलचित्र हेरेर नेताहरूले जुन टिका टिप्पणी गर्नुभएको छ, हाम्रा देशका नीति निर्माताहरू र शीर्ष व्यक्तित्वहरू, देशका प्रधानमन्त्रीदेखि मन्त्रीदेखि पार्टीका अध्यक्षहरूले यस्तै गरी चलचित्र हेरेर आफूलाई सुधार्नुपर्छ, समय सापेक्ष हिँड्न सिक्नुपर्छ र शक्तिमा पुगेपछि नेताहरूको पनि मतिभ्रष्ट हुन्छ। यो चलचित्रले त्यही देखाएको छ। शक्तिको आडमा हामी कहाँ जुन विकृति र विसङ्गति हुन्छ नि, समाजमा अत्याचार र शोषण हुन्छ नि, त्यसलाई हाम्रा नेताहरूले चलचित्र हेरिसकेपछि आफूभित्र भएका कमी कमजोरीलाई उजागर गरेर जनताको मनमा बस्नुपर्छ, जनचाहना अनुसार काम गर्नुपर्छ भन्ने चलचित्रले सन्देश दिएको छ। चलचित्रमा हरेक कुराहरू छ। Thank you.
Thank you, thank you, thank you Rishiji.
ज्यूको टोपी लगाएको थिएँ मागेरै, अनि उहाँ चाहिँ नि अहिले सायद स्वदेशमा हुनुहुन्न, विदेश जानुभएको छ, अनि पाइएन। यो वास्तवमा अब भन्नै पर्दाखेरि पछाडि यसरी च्यातेर सानो टोपी ल्याउनु भएछ, अनि यो च्यातेर यसरी लगाएको, यो बल्ल बल्ल भेट्टाइयो। लगभग 12 घन्टा खोज्नु पऱ्यो यसलाई।
यस्तो ठुलो गुन्जी कसले लाउनु भयो आज तपाईँलाई?
यो हाम्रो प्रड्युसरहरूले गर्नुभएको हो, रविजी,
रवि।
हाम्रो प्रोडक्सन जिल्ला कल गरेर हाम्रो सुभाष दुखी
सुभाष दुखी,
दुखीजीले दुखी नै टोपी ल्याउनु हो।
होइन, सुभाषजीलाई भनेर ल्याउनु लागेको अलङ्कारबाट।
सुभाषजीले, सुभाष
दुःखै गर्नुभएछ दुखीजीले।
दुखीजीलाई आज साह्रै दुःख दिएँ मैले। अरू के प्रश्न?
भर्खरै यहाँ ऋषि धमला जस्तो आउनुभयो होइन, हामीले यत्रो बुमहरू राखिरहेको थियौँ, बिचमा ऋषि धमला आउनुभयो, त्यतिखेर चाहिँ कस्तो महसुस भयो? त्यो त हामी पत्रकारहरू छौँ होइन, सिने पत्रकारहरू पक्ष हुनुभयो होइन।
होइन, मलाई वास्तवमा होइन, तपाईँहरूले अघि जुन एकजना भाइले प्रश्न उठाउनुभयो, एकदम जायज प्रश्न हो। यो चाहिँ नि पञ्चायती व्यवस्थैको पारा आएको थियो कि त्यहाँनिर, यो बिचैमा हडपेर त्यो गर्नुभएको थियो उहाँले, त्यो नगर्दा भए राम्रो हुन्थ्यो।
एउटा कुरा हामीलाई चाहिँ तपाईँहरूको माया चाहिने हो, खास चाहिँ फिल्मी जो पत्रकार हुनुहुन्छ होइन, उहाँहरूको म्याक्सिमम माया चाहिने हो होइन। उहाँले जुन बिचमा आएर आक्रमण गर्नुभयो त्यो चाहिँ केही मात्रामा चाहिँ गलत हो कि जस्तो पनि लाग्यो, एकदम त्यो फिल पनि भएको थियो।